तलतिर हरियो वन छ, परतिर सानो खोला, काखैमा रमाइलो बस्ती बसेको छ। उत्तरमा अग्ला डाँडा, माथितिरबाट झपक्क बादलले ढाकेको छ। खेतभरि धान झुलिरहेको छ र त्यसै बीचमा घरहरू। यो लोभैलाग्दो गाउँ रुम्जाटार आउनुभन्दा पहिले सानीटार हो। यति भए बुझ्नुभयो होला, हामी सानीटारबाट रुम्जाटार जाँदैछौँ। हेर्नुहोस् है, तराईभन्दा कुनै कमी छैन यहाँ। यहाँ राजा महेन्द्रको ससुराली भनेर पनि चिनिन्छ। कस्तो थियो त राजा महेन्द्रको ससुराली गाउँ, आज तपाईँलाई देखाउनेछौँ र हामी पनि हेर्नेछौँ। ओखलढुङ्गाका सातवटा निकायमध्ये केन्द्र सिद्धिचरण नगरपालिका वडा नम्बर 4 मा रहेको पहाडी इलाकामा पनि तराईको झल्को दिने राजाको रोजाइमा परेको ठाउँ हो ओखलढुङ्गाको रुम्जाटार। हामीले यहाँ विभिन्न पौराणिक घरहरू देख्न सक्छौँ। रुम्जाटारको धेरै आकर्षणमध्ये राजा महेन्द्रको ससुराली घर पनि एक हो। सबैभन्दा हामीलाई यसै घरले तान्यो। सोध्दै खोज्दै हामी यसै घरमा पुग्यौँ। राजा महेन्द्रका दुई रानीहरू रत्न राज्यलक्ष्मी र इन्द्र राज्यलक्ष्मी भन्दा पहिला यसै घरकी चेली गीता उर्फ रम्भा राजा महेन्द्रको समीपमा पुगेकी थिइन्। उनै रम्भाबाट जन्मिएको सन्तान राजा वीरेन्द्रका दाजु रविन्द्र शाह एक कवि हुन्।
मेरो नाम कृष्ण कुमार गुरुङ। रम्भा रानीको चाहिँ म भदै भनौँ न, उसको भाइको छोरा भदा म चाहिँ। मेरो दाइ एउटा काठमाडौँमा हुनुहुन्छ, कुमार गुरुङ भन्ने, सिङ्गापुरको उहाँ चाहिँ, उहाँ काठमाडौँमा बस्नुहुन्छ। अनि म चाहिँ यहाँ गाउँघरमै बस्ने। अब मेरो बुबा बितेको 3 वर्ष जति भयो, मुमा बितेको 1 वर्षै भएको छैन। अब बुबा चाहिँ पहिला दरबारमा बस्नुहुन्थ्यो अरे, अनि ब्रिटिसको लाहुरे हो क्या मेरो बुबा। अनि 7 वर्ष नोकरी गरेर आउनु भएको छ, त्यसपछि जानु भएन। त्यसपछि आएर फुपूले दरबारमै लगेर राखेको छ बुबालाई चाहिँ। अनि वहीँ दरबारतिर बस्यो। फुपू बितेपछि बाउ नि
दरबारमा सुसारेको रूपमा काम गर्ने रम्भा गुरुङसँग उनीभन्दा उमेरले कान्छा महेन्द्रको प्रेम बस्यो अनि विवाह अघि नै रविन्द्र जन्मे। परम्परा अनुसार राणाहरूसँग मात्र विवाह गर्न पाउने भएकाले रम्भाको प्रेम विवाहमा परिणत हुन पाएन, तर पनि उनी खवर्गकी रानी भएर बसिन्। रम्भा गुरुङबाट गीता शाह बनिन् अनि पुत्र रविन्द्रले पनि नामपछि शाह अनि राजकुमारकै सुखशैल पाए। रम्भाले आफ्नो भाइ श्रीकृष्ण गुरुङलाई बेलायती सेनाबाट झिकाई।
उहाँ नि मेरो बुवा र रविन्द्र चाहिँ सँगसँगै जस्तो रहेछ क्या मान्छे, 1-2 वर्षको जेठो कान्छो। भान्जा, अब रविन्द्रलाई मेरो बुवाको भान्जा, अनि अब मेरो चाहिँ सम्धी भन्नु पऱ्यो नि त, खासै चाहिँ सम्धी, फुपूको छोरालाई सम्धी हुन्छ नि।
यी कृष्ण कुमार गुरुङ रविन्द्रका भाइ फुपूको छोरा, तर गुरुङे मोलोहरूले कजिनलाई सम्धी भन्ने गर्छन्। आजकै दिनमा यहाँ एउटा पूजा रहेछ, हामी पूजातिर लाग्छौँ।
गौतम बुद्धले आफ्ना शिष्यलाई दिनुभएको एउटा हजार ज्ञानमध्ये प्रज्ञापरमिता एउटा श्लोक हो।
यो गुम्बाको एरिया हाम्रो 9.5 रोपनी छ। सबै हाम्रो पर्सनल मान्छेहरूबाट स्पोन्सर गरेको। वर्षमा दुईटा जति पूजा गर्छौँ। यो पालि चाहिँ हामी प्रज्ञा परमिता भन्ने ठुलो ग्रन्थ चाहिँ, बुद्धिज्मको ग्रन्थ चाहिँ हाम्रो सुनिता गुरुङ फुपूले स्पोन्सर गर्नुभएको थियो पहिला। अनि त्यो ग्रन्थ चाहिँ हामीले यो पालि वाचन गर्ने सुरु गरेको छौँ। यो वाचन चाहिँ हामी 8जना लामा लगाएर 6 दिनको लागि गर्छौँ।
ओहो, बाटो पनि लास्टै खाजाङ खुजुङ पो छ त। ल, हामी एउटा गेटबाट घरभित्र पस्दैछौँ। यहाँ आमाले तान बुन्दै हुनुहुन्छ, जो भेटाको उनबाट निर्मित हुन्छ। यहाँ उन कोरिँदैछ। अब ढोकैबाट भित्र पसौँ है त। ल, यहाँ त उनै उनको थुप्रो पो रहेछ त। यहाँ परम्परागत चर्खा पनि रहेछ। यो तान लगभग 6-7 दिनमा निर्माण हुन्छ। तान बुनिसकेदेखि यसरी तयार हुँदो रहेछ। फेरि चित्र। घुमीफिरी रुम्जाटार सानैदेखि सुनेको कथन, तर घुमीफिरी नभएर घुमी फेरि रुम्जाटार भनेको हो भन्ने यहाँबाट हामीले पायौँ। रुम्जाटार पनि यति सुन्दर छ, यहाँ धेरै कुरा छन्। एकपटक आएको व्यक्ति फेरि रुम्जाटार आइहाल्छ रे। अब हामी फेरि जाँदैछौँ रुम्जाटार सङ्ग्रहालय।
अब यहाँ बस्ने व्यवस्था सामान्यतया सानो शिशुहरूको मऱ्यो भनेदेखि।
ल है, रुम्जाटारको एउटा कालिका मन्दिरमा आइपुग्यौँ। ठुलो पिपलको रुख छ, त्यो पिपलको रुखको फेदमा यहाँ कालिका मन्दिर छ।
हो, आज यति रमणीय स्थल सुनसान हुन थालेको छ। कति मानिसहरू सहर झर्दैछन् त कति युवाहरू देश छोडेर पलायन हुँदैछन्। गाउँमा लालाबाला र वृद्ध वृद्धा मात्रै छन्। आज तिनै मानिसहरूका लागि बनाइएको एयरपोर्ट शून्य छ। जहाजहरू आवत जावत गर्न छोडे। किसानहरूले भन्छन्, हाम्रो देश हुँदा खानेहरूको लागि रहेन, हुने खानेहरूको लागि मात्रै फलिफाप हुन थाल्यो। आज नेपालका पहाडी भेग रित्तिँदैछन्। जसको शासन सत्ता आए पनि नेपाली जनताको शासन सत्ता कहिल्यै आउन सकेन, नेपाली जनताको फलिफाप कहिल्यै हुन सकेन भनेर रुम्जाटारवासीले हामीलाई गुनासो पनि गरेका छन्।